यसको नेचुरल कला हो। अनि नहेर्नुहोस् त यस्तो, यो चाहिँ फेरि चारवटा बच्चा काम है। सर भनौँ कि म्याडम भनौँ है, म त सन्चै छु सर म्याडम, तपाईँहरूको स्टुडेन्ट चाहिँ सन्चै नरहेछन् भन्नुपर्छ अहिले। हेलो एभ्रिवान एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अनि त्यही हो, अहिले चाहिँ म बिहान बिहानै निस्किदिइसकेँ है। आज फेरि घाम पनि लागेको छैन कि त्यस्तो विधि, 8:30 हुँदाखेरि पनि है। अरू बेला त टलल्ल टल्किन्थ्यो, आज त अलिक टल्किएको छैन है। अब म चाहिँ यसो साथी घरतिर गइदिनु लाग्यो, के गर्न जानु लाग्यो त्यो चाहिँ हेर्नु होला है त, वेट गरेर। कता यार के भयो। यो क्यामेरा चाहिँ मेरो डिजेआई ओस्मो हो, अनि पकेट 3 हो। पकेट 3 जत्रो किन भनेको भन्दाखेरि चाहिँ यो पकेट 3 जत्रो मान्छे छ नि त, त्यही भएर मैले चाहिँ डिजेआई ओस्मो पकेट 3 भनेको, किनकि यहाँ डिजे जस्तो बजाइरहेको छ अहिले। यो चाहिँ यसको नेचुरल कला हो। अनि नहेर्नुहोस् त यस्तो, यो चाहिँ फेरि चारवटा बच्चा काम है।
अनि मार्छ नसर्ने त।
कतिवटाको त?
कति नै हुन्छ।
पाँचवटा है, मिस्टेक भएछ, किनकि एउटा पछाडि पनि देख्नुभयो नि त तपाईँले, त्यहाँ हेर्नु न पछाडि। अनि एउटा त यो कालो कालो देखेछ नि पछाडिको, त्यत्रै छ
त्यो सबै माइलीको।
सबै यसको। यो चाहिँ डिजेआई ओस्मो पकेटबाट निस्केको मान्छे पाँचवटा। ल दामी कन्टेन्ट भयो त।
खाना माइली सर्ने अझ त काम गर्दा ट्याक्कै हुन्छ कि आइजाउँ त तोरिहाल।
के हो विमल, तिनवटा बच्चाको बाउ हो कि अन्त? कतिवटाको त? दुईवटा बिर्सिर।
बिहा भएन मासला झ्याम हान्छ। को मान्छे
के होइन, हाम्रो मामाको चाहिँ ट्यालेन्ट हो है, ट्यालेन्ट। मामा फेरि मल्टी ट्यालेन्ट हुनुहुन्छ नि,
अलराउन्डर।
अलराउन्डर हो है। फेरि मामालाई कम ठानेको हो क्या है, ट्यालेन्ट हुनुहुन्छ है। छोरा पनि ट्यालेन्ट त ट्यालेन्टै हो, तर अलि छोराको चाहिँ यस्तो प्रतिभा देखेको छैन मैले अहिलेसम्म।
उहाँले
त्यो पछाडि कुकुरको झन् ट्यालेन्ट छ है।
मलाई बाइट गरेको
मलाई यहाँ झुन्डेको त यहाँ खुट्टामा टोपी लगाएर त आउनै हुन्न, यहाँ त झुन्डिहाल्छ कुकुर त।
दिलाउनुहुन्न ऊ।
यहाँ चाहिँ एउटा कुकुर चाहिँ
ए कस्तो नापेको जसरी लिएर आएछ यार काँटी यार।
ठ्याक्क है।
ए भ्या एउटा खेर गएन काँटी पनि फिनिस
हाम्रो मामा चाहिँ कार्पेन्टर होइन मामा, सम्पर्क गर्नुहोस्, यति बनाएको 5000। के हो भाँची क्या त ल
लेभल बनाएको।
भयो नि त गजब।
ठ्याक्कै यहाँ क्या नापे जसरी हाल्यो नि।
माइजू लुक्नु भएर कि त्यहाँभित्र। म मेरो घरको बारी पछाडि छु, देख्न सक्नुहुन्छ तपाईँहरूले है। तै अझ घाम लागेको भएर यस्तो देखेछ। यहाँ चाहिँ केरा छ एउटा। चाहिँ म चाहिँ यहाँ यो काट्न आएको हो अहिले चाहिँ है। यो के हो, गहुँ। अनि यो बारी भयो यता है, यता आन्टीहरूको घर च्याट। धेरै दिनपछि यता पछाडि आएको यार भिडियो बनाउन है। आउन त सधैँ आइरहन्छु, तर भिडियो चाहिँ आजै बनाएको अनि अमिलो। यहाँ तपाईँहरूले तल गहुँ देख्न सक्नुहुन्छ नि, यो गहुँ देख्ने बित्तिकै त यस्तो मजा याद आउँछ कि सानसानो हामीले चाहिँ के गर्थ्यौँ भने ठ्याक्क गहुँको टुप्पो काट्यो होइन, अनि आगोमा पोलिदिन्थ्यो कि क्या मिठो हुन्थ्यो खाने बेला होइन। को कोले खानुभएको थियो कमेन्ट गर्दा हुन्छ है, कम त मिठो हुन्छ। अब चाहिँ म त्यही हो गहुँ काट्न चाहिँ आएको यहाँ होइन, थोरै छ कि यो काटिदिउँ न त के छ र भनेर काटिदिएँ है। त मैले जय अर्प साम्पाङ भनेर काट्नुपर्ने भयो अहिले। अर्प साम्पाङज्यूले बनाएको पुल त फेरि टिकेन जस्तो छ त्यहाँ। अब यहाँ गहुँ काट्दाखेरि चाहिँ टिक्नु पऱ्यो है। हाम्रो बस कुनै दिन आउँछ है तपाईँको नि भिडियो बनाउन म।
तपाईँको भिडियो बनाउन आउँछु, यो मान्छेको नि कुनै दिन खतरनाक भिडियो हुनेछ। अब अस्ति मैले एउटा भिडियो बनाएको थिएँ कि है एउटा सरको बारेमा, अनि चाइल्डहुड मेमोरिज थियो नि त। अनि त्यो भिडियोमा चाहिँ ठ्याक्कै अब जुन सरको भिडियो है त्यही सरको श्रीमतीजी हुनुहुँदो रहेछ क्या है, जहाँसम्म लाग्छ मलाई। अनि उहाँले नै कमेन्ट गर्नुभएको थियो कि के छ माइली सन्चै छौ भन्नुभएको रहेछ है। अब सर भनौँ कि म्याडम भनौँ है, म त सन्चै छु सर म्याडम, तपाईँहरूको स्टुडेन्ट चाहिँ सन्चै नरहेछन् भन्नुपर्छ। अहिले अलिकति कम गर्नु पऱ्यो कि अब है, अब कराएर भएन पिटेर भएन है, अब लभली वेमा जानु पऱ्यो कि, ए लभली वेमा है त सर, thank you. अब यस्तो छ, अब यस्तै छ कि अब धेरै पिट्नु पनि हुँदैन कि है। अब स्टुडेन्टहरूलाई चाहिँ त्यस्तै विधि होइन, अलिकति नराम्रो नि हुन्छ कि, अलिकति मनमा चाहिँ एकदम डर त्रासहरू बस्छ कि झन् तिनीहरूको होइन, डर त्रास बस्छ अनि इख्लिन्छ कि सरलाई पिट्ने हो यहाँ हो भनेर यस्तो शब्दहरू चाहिँ मनमा चाहिँ ख्याल आउने हुन्छ कि यस्तो गऱ्यो भने सर त्यही भन्न चाहिँ। अनि त्यही हो, अब अलिकति लभली वेमा जानुपर्छ कि बिस्तारै होइन, यताउता गर्ने त्यस्तो विधि चाहिँ पिट्नु हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई पढाउँदाखेरि। हे हे नानी क्या हेर्तिर नानी चाहिँ त्यही हो। अब धेरै चाहिँ पिट्नु हुँदैन स्टुडेन्टहरूलाई, हुन्छ तर दुई तिनवटा एउटा दुइटा विद्यार्थीहरू यस्तै तिनीहरूलाई चाहिँ धोपै हान्नुपर्छ फेरि है, उल्टाइ पुल्टाइ गरेर हान्नुपर्छ, बल्ल तिनीहरू चाहिँ अलिकति ठिकठाकमा आउँछ। त्यो हुन्छ नि। अब नजान्ने स्टुडेन्ट छ, अब तिनीहरूलाई अनि उठाएर डह्रो पिटेर त भएन नि त होइन, तिनीहरू त कोसिस गरेर हुन्छ नि, झन् तिनीहरूलाई झन् नराम्रो लाग्छ कि। त्यही भएर यस्तो चाहिँ पिट्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ धेरै विद्यार्थीहरूलाई। अब जान्दै जान्दैन त के गर्ने होइन, सबैलाई अब फर्स्ट बोय हो सेकेन्ड बोय हो र नि सबैलाई आउनलाई।
समूहले नै उ गर्नु अनि तपाईँहरूले बेचेर उ गर्नु है। जेसिबी आयो नि, जेसिबीले कति खर्च लिन्छ?
त्यहाँ चाहिँ भाँचिया रहेछ ठ्याक्क।
आउने रे।
वास्तवमा भन्यो भने चाहिँ म यहाँ हल्का गिटार सितार बजाइदिउँ भनेर आएको होइन, गिटार पनि छ कि यहाँ मसँग, फेरि पानी पर्ला नि त अहिले, अनि पानी पर्ने बेला क्याङ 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 हानिदिउँ भनेर आइदिएको हो वास्तवमा भन्यो भने। अहिले म अब सिचुएसन त्यस्तो रहेन, अलिकति यताबाट यसो देखाइदिउँ कि भनेको है, यतातिरको भ्यू यहाँबाट कस्तो दामी यता देखिन्थ्यो, यता यता देखिन्थ्यो भनेर देखाइदिउँ भन्न लाग्यो। आज झन् पानी पऱ्यो है, अब हावा चल्छ, पानी पर्छ, असिना झर्छ, के के झर्छ झर्छ, जीवनमा सबै चिज झर्छ, तर सुख पनि यसरी चल्दै त हुन्थ्यो है, झर्दै हुन्थ्यो जीवनमा। अब कि अलिकति गाह्रो छ कि सुख आउने, त्यही पनि के भन्नु त, अब यस्तै छ जीवन, चलिहाल्छ यसरी, हावा चले यसरी जीवन पनि चल्नु पऱ्यो, त्यही भन्नु परिहाल्छ। अब यस्तो छ कि अब यस्तो ऊ त्यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, ऊ त्यहाँ पछाडि रुख छ एउटा, मतलब कि हाम्रो त्यहाँ बर पिपलको त्यहाँ रुख चाहिँ ढलेको छ कि है। त्यो चाहिँ अलिक पछि गएर देखाउँला है, पानी परिसकेपछि हेरौँ कस्तो हुन्छ त्यहाँ। त्यहाँ चाहिँ खतरा रुख ढलेको कि ढ्याङऱ्याङ अडेस लाएर बस्यो। अहिले पछि देखाउनेछु म तपाईँहरूलाई त्यहाँ गएर चाहिँ। अझ हावाहुरी चलिरहेको छ नि त, यहाँ विकास घर बसेको छु कि अनि म छतमा गिटार बजाइदिउँ भनेको, गिटार रकिङ। अब है कालो देखिन्छु म, अलिक गिटार बजाउन आउँदैन कि खासै मलाई, त्यही पनि मैले फेरि गिटार चाहिँ समातिदिन्छु कि। त्यही हो, कता ह्याप्पी बर्थडे भन्ने मात्र आउँछ जस्तो लागेको थियो मलाई। अर्पा साम्पाङज्यू, अर्पा साम्पाङज्यू, तपाईँले अब श्रमदान होइन, पानी होइन, अब यहाँ सुख झारिदिनु पर्यो, सुख। ल अब पानी परेको आवाज सुन्न सक्नुहुन्छ। हेभन है त, हेभन, हेभन हेर्नुहोस्, हेभन हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले है। अब यस्तो दामी थियो कि पानी परिसकेपछि आज भिडियो बनाइदिउँ भनेको झन् त्यतातिर है। आज हुँदैन जस्तो लाग्यो मलाई, भिडियो बनाउन सकिँदैन जस्तो पानी परिसकेपछि, नत्र नयाँ एउटा भिडियो बनाउँछु भन्दै थिएँ हामीले। त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्छ होला। एउटा थोक भन्दै कुन चाहिँ नेता पानीबाट उठेको थियो त्यो नेता हारेर हो कि यस्तो भएको यहाँ अहिले भन्नुपर्छ है। ल त्यही हो, आजको भ्लग चाहिँ यहीँ अन्तिम गरौँ होला है। अब पानी परिरहेको छ, झरी पारिरहेको छ है, बाहिर ननिस्किनु होला, पसिना मात्र नपरे हो यतातिर है, अरू ठाउँतिर त परे होला है। ल जस ल हस्, धन्यवाद आजको लागि, thank you है त। पानी झरी परिसक्यो।